भिडियो गाइस। एन्ड आज चाहिँ हामी सबै बसिरहेको थियौँ अनि स्याटरडेको दिन पनि थियो। अनि त्यसपछि हामीले कता जाने के गर्ने भनेर सोच्दा सोच्दा फेरि ठ्याक्कै दिमागमा याद आयो कि हामी कञ्चनपुरमै बस्ने मान्छे भएर पनि हामी आजसम्म कञ्चनपुरको कुनै पनि ठाउँमा यसरी घुम्न कहिले गएको छैनौँ। त्यसैले आज हामी दोधारा चाँदनी जाउँ, एउटा सस्पेन्सन ब्रिज पनि हो, त्यसैले त्यहाँ जाउँ भनेर यसो सोच्यौँ। अनि फेरि हामीले त्यहाँ जाने बाटो पनि हामीलाई थाहा थिएन, तर गुगल म्याप जिन्दाबाद भनेर त्यहाँ गयौँ। अलि रमाइलो पनि हुन्छ अनि टाइम पनि राम्रोसँग बित्छ भनेर हामी त्यहाँ जाने सोचले हामी त्यहाँ गयौँ। अनि यो चाहिँ आज म धेरै महिनापछि नै भनौँ, लगभग 6-7 महिना नै भनौँ, 6-7 महिनापछि म यो महेन्द्रनगर बजारतिर आएको थिएँ। I mean योभन्दा अगाडि 6-7 महिनाभन्दा अगाडि त डेलीको बाटो नै थियो यो महेन्द्रनगर बजार, किनकि स्कुल पनि हाम्रो +2 रेडियन्ट पनि त्यतै थियो त्यसैले। तर त्यसपछि चाहिँ म धेरै पछि गएको थिएन। अनि आज चाहिँ यो बजार पनि गयौँ, अनि I mean बजारकै बाटो भएर त्यहाँ गयौँ। अनि यो चाहिँ भाइरल रोड पनि हामीले देखाएको थिएनौँ आजसम्म। अनि यो रोड चाहिँ एकचोटि लास्टै फेमस भएको थियो, सब मान्छे यो रोडमा यस्तो पुरा मेला लागे जस्तै हुन्थ्यो पहिला। अनि तर आजभोलि त्यस्तो छैन, आजभोलि एकदम शान्त रोड छ, त्यति भिडभाड थिएन। अनि चिसो चाहिँ एकदमै चिसो थियो, मैले त टोपी, मास्क अनि फेरि धेरै लुगा लगाएर गएको थिएँ, किनकि मलाई चिसोले झ्याम्मै पक्रिहाल्छ। अनि चिसो चाहिँ लास्टै थियो। हामी प्रे गरिरहेको थियौँ कि घाम लागोस् भनेर, तर घाम लागेन। अरू रमाइलो भयो आजको ट्रिप, हामी रमाइलो गऱ्यौँ, रमाइलो राम्रोसँग टाइम बित्यो। अनि यो सिन चाहिँ बेस्ट थियो, कति राम्रो देखिया छ, कोही पनि रोडमा छैन। अनि यो ठाउँ पनि हामीले फर्स्ट टाइम देख्यौँ। हामीले टिकटकमा यति यति भाइरल प्लेस थियो यो पनि, टिकटकमा सब मान्छे एकचोटि यही ब्याकग्राउन्ड यही रोडमा यति भिडियो बनाउँथ्यो। हामी यो रोड कहाँ छ कहाँ छ भनेर हामी सोच्थ्यौँ, तर यतैतिर रहेछ, हाम्रै ठाउँतिर रहेछ। अनि अरू योभन्दा अगाडि हामी यसरी कहिले पनि निस्केका थिएनौँ घरभन्दा बाहिर, तर आज कस्तो I mean घुम्ने सोचेर हामी यसरी निस्केको, तर रमाइलो भयो। तर हामी धेरै ठाउँमा हामी त्यहाँ जाने बाटो पनि हामीले राम्रोसँग भेटाएनौँ। त्यसपछि त्यहीँको गाउँले मान्छेहरूलाई हामी सोधेरै हिँडिरहेको थियौँ। 6-7 पटक सोध्यो हामीले त्यहाँको मान्छेहरूलाई बाटो बाटोमा झुलुङ्गे जाने बाटो कता हो भनेर। अनि यो सिन चाहिँ बेस्ट थियो यसमा पनि, तर मेरो कपाल I mean कपाल खोलेको भए झन् बेस्ट हुन्थ्यो, तर मैले खोलेन किनभने लास्टै चिसो थियो। अनि फेरि म बिमार हुन चाहन्थेन। अनि यहाँ रोड पनि कस्तो क्या, बिचमा राम्रोसँग बनाएको छैन, फेरि उता राम्रोसँग बनाएको छ, अगाडि पनि राम्रोसँग बनाएको छ, बिचमा फेरि बिग्रिएको छ यो रोड। हुन त नेपालको रोड यस्तै हो, अब 10 वर्षपछि बनिहाल्ला त्यो पनि। अरू रमाइलो भयो। त्यहाँ पुग्न धेरै टाइम लाग्यो, हाम्रो घरबाट लगभग 45 मिनट्स जति लाग्यो झुलुङ्गे पुग्न। अनि हामीले झुलुङ्गे पनि मैले भनिहालेँ हजुरलाई, फर्स्ट टाइम थियो हाम्रो त्यहाँ। अरू हामी लगभग लगभग अब नजिक छौँ डेस्टिनेसनको, अब केही मिनटमा पुग्छौँ त्यहाँ। अरू सबै रमाइलो भयो, हामीले त्यो पुल राम्रोसँग हेरेँ। अनि त्यो बाटो पनि अलि जिगज्याग जिगज्याग थियो भनौँ, अनि त्यहाँ जाने बाटो पनि। एन्ड हामी अलि डराएको थियौँ, काहीँ हामी अर्को बाटो त जानेनौँ, काहीँ हामी मतलब यता हराउने त होइनौँ भनेर। तर गाइस फाइनली हामीले झुलुङ्गे भेटाए दोधारा चाँदनीको। अनि हामी त्यो भित्र गयौँ, रमाइलो गऱ्यौँ। यो पुरै पुल त हामी हिँडेनौँ किनभने एकदमै लामो छ भनेर भन्नुभएको थियो घरबाट। अनि
सो गाइस, हामी फाइनली पुग्यौँ दोधारा चाँदनी पुल।
पुग्यौँ। दोधारा झुलुङ्गे पुलमा।
हामी पुग्यौँ। कहाँ पुग्यौँ? दोलखा चाँदनी झुलुङ्गे पुलमा। हेर्नुहोस् तपाईँ, हेर्नुहोस्।
सबभन्दा लामो सस्पेन्सन ब्रिज इन नेपाल।
हँ?
अरे कति खुसी खानु।
हेर्नुहोस् प्रत्यक्ष।
हामी यो ब्रिज पुरै पार गर्न सकेनौँ। अलि आधा बाटोसम्म मात्रै हिँडेको थियो यो कारण यो ब्रिजको, किनभने यो धेरै लामो छ भनेर सुनेको थिएँ। हामीले यस्तै हिँडी हिँडी गएपछि टाइम लाग्ने थियो। हामीसँग त्यति टाइम थिएन। हामी यहाँ 3 बजे हो कि कति, सायद 2:30 बजीतिर पुगेको थिएँ यता। अनि अरू यताउताबाट भ्यू त बेस्ट थियो। अनि फेरि गाइस, अनि फेरि टक्कै यसमा सन पनि, सूर्य पनि आएको, क्या दामी हेरेर। तर के छैन, सन्तुष्टि गरौँ, यसैमा सन्तुष्टि हौँ। त्यो चाहिँ बेस्ट थियो। अनि यता पानी पनि क्या, त्यसको साउन्ड पनि, पानीको क्या छल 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 साउन्ड आउँदै थियो, मस्त सब कुरा माइन्ड फ्रेस भयो। अनि फेरि खुसी लाग्यो यसरी घुम्न गएकोमा। अलि माइन्ड फ्रेस भयो, सबै कुरा राम्रो भयो।
सो गाइस, हामी फाइनली झुलुङ्गेमा पुग्यौँ।
यो भ्यू त क्या सेटिस्फाइङ छ, क्या मस्त देखिया छ। अनि यसको तल यो वाटर पनि क्या मस्त देखिया छ। मलाई त त्यो हेरिरहेको जस्तो लागेको। मलाई यो ताल तलाउहरू धेरै मनपर्छ। अनि एभ्रिथिङ धेरै राम्रो थियो। अनि हामी यसमा, म कञ्चनपुरकै मान्छे भएर, मतलब कञ्चनपुरमा बसेको लगभग 10-15 वर्ष भइसक्यो। अनि हामी 10-15 वर्षपछि हामी यहाँ आयौँ। के छैन, ठिक छ। कञ्चनपुरको धेरै ठाउँहरूमा हामी घुमेका छैनौँ, बस घरबाट स्कुल, स्कुलबाट घर, अनि बजार, बस त्यो बाहेक अरू ठाउँ हामी त्यस्तो कहीँ पनि गएको छैन। तर फर्स्ट टाइम हामी यहाँ गएर धेरै खुसी लाग्यो। अनि मेन त यो पुलमा चाहिँ यस्तो गाडीहरू आउँदै थियो, यो बाइकहरू पनि आउँदै थियो, त्यसले यति डिस्टर्ब गर्दै थियो फोटो खिच्न। तर ठिकै छ, हामीले धेरै मिहिनेत गरेर फोटो खिच्यौँ। यस्तो त बाइकहरू आउने बाटो मतलब अर्को बाटो बनाउनु थियो। अनि यसमा बाइकहरू यस्तै आउँदाखेरि हामी मान्छेहरू, हिँड्ने मान्छेहरूले चाहिँ यस्तो साइडमा चिप्लिनु पर्दैछ क्या। त्यसैले बाइकहरू आउने ठाउँ अलि मतलब रोड अर्को बनाउनु थियो। अरू कस्तो, मलाई त यही सिन हेरिरहेको जस्तो लाग्दैछ। क्या मस्त भ्यू छ।
सिमल। ए, सिसम, सिसम।
सिसौ।
सिसम हो।
सिसौ हो।
त्यसपछि हामी गाइस यसमा गयौँ। I love Dodhara चाँदनी भनेर यस्तो बनाएको थियो अनि टुरिस्टकै लागि होला। अनि त्यसपछि चाहिँ यसमा रमाइलो फोटो खिच्यौँ। अनि अरू के बढी के हामी थाकिसकेका थियौँ यति त्यो ब्रिजको हामी आधासम्म हिँड्यौँ। अनि फेरि त्यसपछि फर्क्यौँ। अनि त्यसपछि कति बेला घर पुग्नु भइरहेको थियो मलाई त। अनि यो चाहिँ यस्तो झुला झुल्नेवाला रहेछ। हामीलाई लागेको थियो त्यसमा बस्ने र अनि फोटो खिच्ने जस्तो होला, त्यति मात्र होला सोचेर, तर झुला झुल्नेवाला रहेछ। रमाइलो भयो यसमा पनि। अनि अब फाइनली हामी घरतर्फ फर्क्यौँ। त्यसपछि चाहिँ गाइस घर फर्किँदाखेरि हामीलाई कभर्ड हलबाट साउन्ड आयो। कभर्ड हलमा चाहिँ रनिङ सिल्ड चलिरहेको रहेछ। अनि त्यहाँ गएर हेर्न गएँ हामी। अनि पुराना यादहरू ताजा भयो। जब हामी 8, 9, 10मा पढ्थ्यौँ त्यति बेला हामी पनि यस्तै कभर्ड हलमा आउँथ्यौँ खेल्नको लागि स्कुलबाट त्यो गेमहरूमा सिलेक्ट भएर। अनि यहाँ चाहिँ एलबिए र साधारण, एलबिए भर्सेस साधारणको चाहिँ भलिबल भइरहेको थियो। अनि मान्छेहरू my God, कस्तो क्रेज हो कि भलिबलको, कस्तो मान्छेहरू माथि त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ, त्यो माथि चढेर हेरिरहेको थियो हो। तर रमाइलो भयो गेम। तबसम्म लगभग 5:30 बजेको थियो त्यति बेला। अनि टाइम भइसकेको थियो। अनि त्यसपछि चाहिँ हामी यो गेम हेरेर, अनि बढी त हेरेनौँ, बस यति हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी घरतर्फ फर्क्यौँ। Bye bye, thank you for watching guys.